यो सडकहरूमा रातिको समयमा चाहिँ झिलिमिली लाइटहरू जुन महानगरकै लगानीबाट वाडाले या नगरपालिकाले चाहिँ त्यसलाई लगाएको छ, तर के भन्दाखेरि लगाएको एक महिना डेढ महिना भत्किने। अहिले पनि हामी बिच चोकमा हेऱ्यौँ भनेदेखि चाहे त्यो प्रदेश सरकारबाट आएको बजेट होस् या महानगरपालिकाको बजेटबाट होस्, लगाइन्छ, दुई दिन राम्रो देखिन्छ, तर के भन्दाखेरि त्यसको दीर्घकालीन रूपमा त्यो सुन्दर देखिरहेको छैन। फोकटमा चाहिँ महानगरपालिकाको जनताको पैसा चाहिँ अथवा बालुवामा पानी हाल्ने सरह हुन्छ, त्यो जुन लाइट लगाइन्छ कि गुणस्तर लागिँदैन, त्यसको मापदण्ड चेक हुँदैन कि त्यो लगाइन्छ एक महिना बल्छ, अर्कोचोटिदेखि फेरि बन्द हुन्छ। यसको विषय
यो यस्तो हो, त्यसरी होइन, यसरी हो। यो कुरा के हो भन्दाखेरि सङ्घ सरकार, स्थानीय सरकार र प्रदेश सरकारको बिचमा चाहिँ समन्वय नभएको कारणले गर्दाखेरि यस्तो भयो। अब सङ्घ सरकारलाई, प्रदेश सरकारलाई इच्छा हुने एउटा योजना ल्याइदिने, अनि योजना ल्याएर चाहिँ के भन्दा झिलिमिली बत्ती पारिदिने, अनि त्यसपछि हप्ता दिनपछि चाहिँ मान्छे छैन, अनि मेन्टेनेन्स हामीले गरिदिनु पर्ने, त्यो त हुन्न नि त। कि त हामीसँग एमओयु गर्नु पऱ्यो, बसौँ त, बसेर चाहिँ के भन्दा हामी इन्भेस्ट गर्दैछौँ, तपाईँले टेक केयर गर्नुपर्छ भनेर भनिदिँदा हामी गरिदिइहाल्छौँ नि। त हामीलाई जानकारी नगर्ने, ट्याङ ट्याङ लगाएर चाहिँ के भन्दा हाम्रो ठाउँमा ल्याएर चाहिँ सामान हालिदिने, अनि हामीले जिम्मेवारी लिनुपर्ने, त्यो त हुँदैन नि त। त्यस कारण पनि यो भएको हो। जस्तो तपाईँले बिरुवाको पनि कुरा हेर्नु, त्यो पनि हामीले हालेको होइन, महानगरपालिकाले हालेको होइन नि त त्यो बिरुवा। हामीले हालेको बिरुवा हेर्नुहोस् न तपाईँले, कहीँनिर समस्या छ भने भन्नुहोस्। हाइवेको मिडियनमा जति पनि चाहिँ के भन्छ बिरुवाहरू हालेको छ, आज कस्तो छ भन्नुहोस् त तपाईँ आफै, त्यसमा कुनै समस्या छ भने भन्नुहोस् न मलाई। हाम्रो बजेट त हाम्रो रिसोर्सेसको लागि चाहिँ खर्च गरे हुन्छ नि त, अनि त्यसबाट चाहिँ बाहिर निकालेर अर्को बजेट त हामी बनाउन सक्दैनौँ। त्यस कारण पनि हामीसँग चाहिँ साधन स्रोत सीमित भएको कारणले गर्दाखेरि यो समस्या क्रिएट भयो। यद्यपि हामीले चाहिँ के भन्दाखेरि लगाएको गमलादेखि लिएर लगाएको बत्तीदेखि लिएर सबै चिजलाई मेन्टेन गर्न चाहिँ हामी कोसिस गर्छौँ, तर वास्तवमा चाहिँ के भन्दाखेरि हाल्दाखेरि चाहिँ सामान्य भइदिए चाहिँ राम्रो हुन्थ्यो भन्ने कुरा हो मेरो।
जानकारी नगरिकन हाल्दाखेरि समस्या।
यो समस्या भएको।